यहाँ चाहिँ काेदाे केलाउने कार्य अहिले भइरहेको छ। कोदोलाई अलिकति यसको भुसहरू निफाल्ने, यसमा भएका ढुङ्गा माटाहरूलाई केलाउने र यसको मसिनाहरू हैन त्यसलाई केलाएर फालेर अलिकति राम्रो कोदोलाई छनौट गर्ने, यसको अब रोटी ढिँडो खानु पर्यो भन्ने उद्देश्यले अहिले कोदोलाई केलाउने कार्य भइरहेको छ। लगभग लगभग हामीले यति चाहिँ सिद्धियो हैन, लगभग लगभग दुई पाथी जति सिद्धियो, अझ बाँकी छ, यति बाँकी छ। त्यसपछि आएर त्यति छ त्यहाँ। यता चाहिँ यो केलाएर गएको भुसहरू हो हैन, यो भुसहरू पनि छ, यता भुसहरू छ। यो चाहिँ के हो, यो धेरै चाहिँ खेर गइरहेको छ हैन, सानो सानो टुक्रा यस्तो फाल्न हुन्छ कि हुँदैन खोइ थाहा भएन। यहाँ एकजना म्याडमले चाहिँ काेदाे फल्दै हुनुहुँदैछ। यसलाई कोदोलाई राम्रो बनाएर उपभोग गरिन पर्यो भन्ने उद्देश्यले उहाँले काेदाे बनाउँदै हुनुहुन्छ। कस्तो छ हेरौँ उहाँको काेदाे बनाएको यताउति राम्रो छ। ढुङ्गा माटाहरू चाहिँ अलि धेरै नै छ होला हैन। त्यसपछि त्यहाँ छ यो हो काेदाे। अहिले यहाँ घाम पनि लागेको छ। यतापट्टि नासपातीको रुख हो, यतापट्टि यहाँनिर रुखहरू घरहरू छन्। यसलाई किर्तिपुर भन्छ। किर्तिपुरको पनि चाहिँ विशेष गरी चोभार क्षेत्र हो यो, चोभार क्षेत्रको यो। अहिले त अब यो सबै रुखहरू पैँउहरू फुलिराखेको छ। यतापट्टि यो चाहिँ नासपाती हो, नासपाती पनि फुलिराखेको छ। यतापट्टि घाम लागिरहेको छ। अनि यता गाई पालन पनि छ। आहा, यो रुखका हावा चलेको चाहिँ राम्रो छ। त्यसपछि यता चाहिँ एकजना म्याडमले काेदाे फल्दै हुनुहुन्छ। काेदाे केलाउन निकै गाह्रो छ यसलाई चाहिँ हैन, अब हातले निकाल्नुपर्छ। थोरै काेदाे भएर नै हो, धेरै काेदाे भए त अलिकति अर्कै प्रविधिबाट पनि केलाउने प्रविधिहरू पनि छन्। थोरैलाई अलिअलि निफानेर फाल्यो यताउति हैन, त्यो गर्न सकिन्छ। हो यसरी रहेछ है काेदाे केलाउनु पर्ने। ल, टुक्रा टुक्री भएको फाल्ने, राम्रो काेदाे चाहिँ उतापट्टिको बोरामा राख्ने। यता त धेरै खेर गइसक्यो, यो सबै खेर जाने हो। यो चाहिँ ढोटोमा गनिन्छ। यताको चाहिँ अब हामीले यसलाई पिँधेर मजाले रोटी बनाउने, ढिँडो बनाउने अनि उपभोग गर्नुपर्छ। ल, यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। हुन्छ, नमस्कार, नमस्कार।